हेलो, के छ, कस्तो छ? म हुँ बिएनएस योगी सिंह। आजको यस बसाइमा तपाईलाई पूर्ण रूपमा जानकारी दिँदैछु। तपाईको चाहिँ पैसाबाट पैसा कसरी बनाउने भन्ने टिप्स ल्याएर आएको छु। तपाईले यो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु चाहिँ नछुटाउनु होला र साथमा लाइक, सब्सक्राइब, सेयर र चाहिँ कमेन्ट गर्न नभुल्नु होला। तपाईको लागि आजको यो महत्त्वपूर्ण टिप्स हुनेछ, जसको लागि तपाई यो भिडियो लास्टसम्म हेर्नुहुनेछ भन्ने मलाई आशा छ। तपाईले चाहिँ पैसाबाट पैसा कसरी बनाउने त भन्ने बारे केही प्रश्नहरू आइरहेका छन्, तर पैसाबाट पैसा कसरी बनाउन सकिन्छ त भन्ने विषयमा केही गुनासो पोख्दैछु म तपाईहरूलाई। आजको यस्ता टिप्सहरू छन्। तपाईहरू जुन एउटा मात्र टिप्स हो, तपाईको चाहिँ जिन्दगी बदलिन्छ। तपाईले पैसा जति कमाउनुहुन्छ त्यो पैसाबाट पैसा कसरी बनाउने त भन्ने विषयमा तपाईलाई केही जानकारी हुनेछ। र यो टिप्स तपाईले फलो गर्नुभयो भने पक्कै पनि तपाई चाहिँ केही फेरि पनि तपाई दुःख भोग्नु पर्ने छैन जस्तो मलाई लाग्छ। त्यही भएर तपाईले टिप्सलाई चाहिँ पक्कै पनि फलो गर्नुहुनेछ। आजको यस्तो टिप्स छ, तपाईलाई सायद तपाई चाहिँ अचम्मित हुन सक्नुहुन्छ। जुन व्यक्ति चाहिँ पैसा कमाउँछ, जो या म हुँ या तपाई हुनुहुन्छ, जसले पनि पैसा कमाउँछ अनिवार्य, तर पैसा कमाइ हुन्न भनेपछि केही न केही त्यसको पनि सोलुसन छ। त्यसको लागि पैसा कमाउन सकिएन भने तपाई चाहिँ मेरो भिडियो, यो चाहिँ मेरो च्यानलमा बिएनएस योगी सिंह च्यानलमा जानुहोस् र तपाई चाहिँ त्यो भिडियो त्यहाँ मिल्नेछ। साथै आजको यस भिडियोमा चाहिँ तपाईले चाहिँ पैसाबाट पैसा कसरी बनाउने त भन्ने विषयमा केही जानकारी छन्। यस्ता जानकारीहरू तपाईलाई चाहिँ सधैँ मिल्ने नै छ। तपाईले कसरी पैसाबाट पैसा बनाउनुहुन्छ त, तपाईको क्वेसन हुन सक्छ। यो पैसा बनाउनको लागि पैसा कमाउनु पनि जरुरी छ, मैले भनिसकेँ। त्यसको सोलुसन पनि मेरो युट्युबमा छ, मेरो च्यानलमा छ, गएर हेर्नुहोस्। यदि पैसा छँदैछ, यसलाई चाहिँ कसरी पैसाबाट पैसा बनाउने त, मान्छेहरू सधैँ भनिरहन्छ पैसाबाट पैसा कमाउन सिक्नुपर्छ, तर त्यो सिक्ने कसरी त भन्ने विषयमा केही जानकारी दिँदैछु। तपाईले पैसालाई इन्भेस्ट गर्नुहुन्छ, यही हो तपाईँको सोलुसन। यो इन्भेस्ट भन्ने कुरा अलि तपाईँको दिमागमा चाहिँ अलि चर्किन सक्छ। इन्भेस्ट गर्नुभयो भने तपाईँले सोच्नुहुन्छ पैसा चाहिँ खर्च गर्नु हुँदैन, चाहिँ खानु हुँदैन, केही लाउनु हुँदैन, चाहिँ इन्भेस्ट गर्नु हुँदैन, हाम्रो पैसा सकिन्छ भन्ने डर हुन्छ। तर इन्भेस्ट भनेको खास के हो त, कस्तो तरिकाले इन्भेस्ट गर्ने त भन्ने विषय छ। तपाईले जुनसुकै इन्भेस्ट गर्नुहुन्छ, तपाई सपिङ मलमा जानुहुन्छ, सपिङ गर्नुहुन्छ, केही खानेकुराहरू खानुहुन्छ, सबै खानुहुन्छ, के के गर्नुहुन्छ, के के गर्नुहुन्छ, त्यो पैसा गयो। तपाईलाई लाग्छ इन्भेस्ट चाहिँ गर्नु हुँदैन, चाहिँ पैसा खर्च भयो, म डराउँछु इन्भेस्ट गर्ने, कुनै बिजनेस खोले त म इन्भेस्ट गरेर एउटा चाहिँ बिजनेस खोल्छु भन्ने धारणा तपाईलाई चाहिँ डर हुन्छ, तपाईँलाई डर हुन्छ, इन्भेस्ट गर्नु मन राम्रो मान्नु हुँदैन, पैसा सकिन्छ कि कहिले, आफू डुब्ने हो कि भन्ने त्यस्तै चिन्ता बढ्छ। तपाईँ नडर्नुहोस्, यो जमाना कम्पिटिसनको जमाना हो, जो डरायो त्यो हरायो। आजकल यो चल्ती आइरहेको छ, जो डरायो त्यो हरायो भन्ने चल्ती आएको छ। त्यही भएर तपाईँ डराउनु पर्ने कुनै आवश्यक छैन। तपाईँ आज डराएर के हुन्छ, भोलि डराएर के हुन्छ, तपाईँ हुनेवाला केही छैन। तपाईँले जे सोच्नुहुन्छ, जस्तो सोच्नुहुन्छ त्यही अनुसारको सोचेर सम्झेर कुनै न कुनै म यो गर्छु, म चाहिँ यसमा इन्भेस्ट गर्छु भन्ने धारणा चाहिँ बोकेर तपाईँले इन्भेस्ट गर्नुभयो भनेपछि तपाईँको पक्कै पनि लाइफ सक्सेसफुल हुनेछ। धैर्यको साथ, दिमागको साथ, नडराइकन तपाईँले इन्भेस्ट गर्नुभयो भने कि सही ठाउँमा सदुपयोग गर्नुभयो भनेपछि तपाईँको चाहिँ पैसा भन्ने हो, पैसाले पैसा आउन थाल्छ। यति भन्दै आजको भिडियो चाहिँ मन परेपछि चाहिँ तपाईँले चाहिँ सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। यति भन्दै आजलाई।